ओम शान्ति। आज असोज 3 गते सोमबार 19 तारिक 19 सेप्टेम्बर 2022 को बाबाको महावाक्य। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमीले फेरि राजयोग सिकिरहेका छौ। तिमीलाई भगवानले फेरि पढाउनुहुन्छ। तिमीले राजाईको लागि यो पढाइ पढिरहेका छौ। आफ्नो लक्ष्य उद्देश्य सदा याद राख। बाबा आज हामीलाई फेरि शब्द याद दिलाउँदै हुनुहुन्छ। कल्पपछि 5000 वर्षपछि स्वयं भगवान शिव बाबाबाट हामीले राजयोग सिकिरहेका छौँ। भविष्यमा राजाई पद प्राप्त गर्नको लागि यो हाम्रो पढाइ हो। पढाइमा हामी विद्यार्थीहरूले आफ्नो लक्ष्य उद्देश्य सदैव स्मृतिमा राख्नु छ कि म भोलि के बन्नेवाला हुँ। प्रश्न, अहिले तिमी बच्चाहरूले कुन चाहिँ तयारी धेरै खुसीका साथ गरिरहेका छौ? हामी बच्चाहरूले अहिले कुन चाहिँ तयारी धेरै खुसीका साथमा गरिरहेका छौँ? उत्तर, तिमीले धेरै खुसी खुसीले आफ्नो यो पुरानो शरीर छोडेर बाबाको पासमा जाने तयारी गरिरहेका छौ। एक बाबाको नै यादमा शरीर छुटोस्, अतालिन नपरोस्, त्यसको अभ्यास यहाँ नै गर्नु छ। तिम्रो अहिलेको विद्यार्थी जीवन बेफिक्र बादशाह जीवन हो, त्यसैले आत्तिनु छैन। बाबाले सोध्नुभयो, कुन चाहिँ तयारी हामी धेरै खुसी खुसीका साथमा गरिरहेका छौँ? यो पुरानो शरीरलाई छोडेर बाबाको पासमा जाने तयारी, घर जाने तयारी हामी खुसी खुसी गरिरहेका छौँ। एकै बाबाको यादमा यो पुरानो शरीर छुटोस्, अन्तिम समयमा आत्तिनु नपरोस्, त्यसको लागि अहिले हामी अभ्यास गरिरहेका छौँ। हाम्रो यो विद्यार्थी जीवन हो, ईश्वरीय विद्यार्थी जीवनमा छौँ। विद्यार्थी जीवन जहिले पनि बेफिक्र हुन्छ, त्यसैले बेफिक्र रहनु छ। बाबाको साथमा छौँ, बाबाको यादमा हर परिस्थितिमाथि हामी विजय प्राप्त गर्नु छ, आत्तिनु छैन। गीत छ, रात के राही थक मत जाना। ओम शान्ति। रुहानी बच्चाहरूले पढिरहेका छन्। विद्यार्थीले जब पढ्छन् तब यो जान्दछन् मैले के पढ्दैछु। पढाउनेलाई पनि जान्दछन् र लक्ष्य उद्देश्य र प्राप्ति के हो त्यो पनि राम्रोसँग जान्दछन्। विद्यार्थीलाई म के बन्नको लागि पढ्दैछु, के पढ्दैछु, मेरो लक्ष्य उद्देश्य के हो र मलाई पढाउनेवाला को हो, यो सबै स्पष्ट हुन्छ। त हामी विद्यार्थीहरूलाई पनि थाहा छ कि म गडली स्टुडेन्ट हुँ, स्वयं भगवान मेरो टिचर हुनुहुन्छ, मैले यो ईश्वरीय ज्ञान पढिरहेको छु र यसबाट मलाई भविष्यको राजाई मिल्दैछ। यो हामीलाई स्पष्ट बुद्धिमा छ। अहिले तिमी सबैले जान्दछौ हामी मनुष्यबाट देवता बनिरहेका छौँ। यति बेला हामी ब्रह्मा मुख वंशावली ब्राह्मण बनेका छौँ। तिमीले के पढ्छौ? राजयोग। यो पनि जान्दछौ हामीले फेरि राजयोग सिकिरहेका छौँ। पढ्नेले कहिल्यै यस्तो भन्दैनन् हामीले फेरि पढिरहेका छौँ। कुनै पनि विद्यार्थीले, लौकिक विद्यार्थीले यस्तो भन्दैनन् कि हामीले फेरि पढिरहेका छौँ। तर हामी बाबाका विद्यार्थीले के भन्छौँ? हामीले फेरि राजयोग सिकिरहेका छौँ कल्प पहिला जस्तै। यहाँ तिमी बच्चाहरूलाई निश्चय छ हामीले फेरि राजयोग सिकिरहेका छौँ, जुन 5000 वर्ष पहिला पनि सिकेका थियौँ। यो ज्ञान केवल तिमीसँग मात्र छ। 5000 वर्षको ज्ञान फेरि कल्प पछि पनि हामी यो सुन्छौँ, सिक्छौँ, बाबाले पढाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ यो ज्ञान केवल हामी बाबाका बच्चाहरूसँग मात्र छ। भगवानले फेरि आएर पढाउनुहुन्छ। यो कुनै कम कुरा कहाँ हो र?
स्वयं भगवान यस धरतीमा आएर पढाउनु। बाबा भन्दै हुनुहुन्छ यो कुनै कम कुरा कहाँ हो र? यो पनि बच्चाहरूलाई थाहा छ, भगवान एक हुनुहुन्छ र भगत अनेक छन्। यसबाट सिद्ध हुन्छ पिता एक र बच्चाहरू अनेक हुन्छन्। पितालाई रचनाकार त सबैले मान्छन्, रचनालाई रचयिताद्वारा वर्षा मिल्छ। राति प्रश्न सोधेको थिएँ नि, बाबालाई कसरी चिन्ने? रात्रि क्लासमा बाबाले प्रश्न सोध्नु भएको थियो बच्चाहरूलाई। कुन चाहिँ प्रश्न? कि बाबालाई कसरी चिन्ने? बाबा स्वयं भन्नुहुन्छ, मैले तिमीलाई बच्चा बनाएको छु, त्यसैले त सामुन्ने बसेका छौ। मैले तिमीलाई फेरि मनुष्यबाट देवता बनाइरहेको छु, राजयोग सिकाइरहेको छु, जसबाट तिमी नै मनुष्यबाट लक्ष्मी नारायण बन्छौ। ईश्वरीय पढाइबाट राजयोग सिकेर हामी मनुष्यबाट देवी देवता लक्ष्मी नारायण बन्छौँ। लक्ष्य उद्देश्य बुद्धिमा रहनुपर्छ। तिम्रो बुद्धिमा छ लक्ष्मी नारायणको राज्य थियो, त्यसबेला एउटै राज्य थियो, सारा विश्वमा राज्य थियो। त्यसैले तिमी बच्चाहरूले चित्रमा बसेर सम्झाउनुपर्छ हामीले के पढिरहेका छौँ। यो हो लक्ष्य उद्देश्य। स्कुलमा बच्चाहरूले पढ्छन् र मातापिताले पनि जान्दछन् के पढिरहेका छन्। यहाँ तिमीले फेरि राजाइको लागि पढिरहेका छौ। हामी भविष्य सतयुगमा राजाई पद प्राप्त गर्नको लागि अहिले सङ्गम युगमा यो ईश्वरीय पढाइ पढिरहेका छौँ। त्यसैले तिमीले मित्र सम्बन्धीलाई पनि बताउनु पर्छ, हामीले यस गीता पाठशालामा राजयोग सिक्छौँ, जसबाट हामी राजाहरूको राजा बन्छौँ। गीता पाठशालामा राजयोग सिकेर हामी राजाहरूको राजा बन्ने पुरुषार्थ गरिरहेका छौँ। यस पाठशालामा वृद्ध, जवान, बच्चाहरू सबैले पढ्छन्। यो अचम्म छ नि, पाठशालामा त यस्तो हुँदैन। दुनियाँको पाठशालामा वृद्ध पनि, जवान पनि, बच्चाहरू पनि सबै एउटैमा पढ्ने त हुँदैन। तर यहाँ यस्तो क्लास छ, अचम्म छ कि सबै बच्चा, जवान, वृद्ध सबैको एउटै क्लास छ। त्यसैले यसलाई सत्सङ्ग पनि भनिन्छ। सत्सङ्गमा त सबै जान्छन्, तर उनीहरूले यस्तो भन्दैनन् हामी राजयोग सिक्न जान्छौँ। सत्सङ्गमा सबै जान्छन्, तर कहिल्यै पनि यो भन्दैनन् कि हामी राजयोग सिक्नको लागि जान्छौँ। सत्सङ्गमा त गयो, सुन्यो, पुग्यो। उनीहरूलाई कुनै भगवानले त पढाउनुहुन्न, सत्सङ्गमा कुनै भगवानले त पढाउनुहुन्न, तिमीलाई त स्वयं भगवानले पढाइरहनु भएको छ। यी चित्रहरू त घर घरमा हुनुपर्छ। माता पिता मित्र सम्बन्धी जो आए पनि उनीहरूलाई सम्झाउनु पर्छ, हामीले यो पढिरहेका छौँ। जो आफ्नो सम्बन्ध सम्पर्कमा हुनुहुन्छ, माता पिता मित्र सम्बन्धी, बाबा भन्दै हुनुहुन्छ सबैलाई सम्झाउनु पर्छ। हामीले यो आध्यात्मिक पढाइ, ईश्वरीय पढाइ पढिरहेका छौँ। यो पढाइ त धेरै सहज छ, नाम नै छ सहज ज्ञान, सहज राजयोग। राजा जनकलाई पनि सेकेन्डमा ज्ञान मिल्यो र जीवन मुक्त भए। मनुष्यले पनि भन्छन् हामीलाई जनकको जस्तै ज्ञान चाहिन्छ, जुन हामीले गृहस्थमा रहेर पाउन सकौँ। राजा जनकलाई सेकेन्डमा ज्ञान मिल्यो जीवन मुक्तिको। त बाबा भन्दै हुनुहुन्छ हरेकको त्यही चाहना छ, जनकलाई जस्तै सेकेन्डमा मुक्ति पाउने ज्ञान मिलोस्, जुन ज्ञान हामीले घर गृहस्थमा रहेर पनि पाउन सकौँ। यो त धेरै उच्च पढाइ हो, मनुष्यबाट देवता बन्ने। देवताहरूको महिमा कति उच्च छ, सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम। यो हो मृत्युलोक, त्यो हो अमरलोक। पतित दुनियाँ आसुरी र पावन दुनियाँ हो दैवी दुनियाँ। पावन दुनियाँमा जानको लागि पवित्र अवश्य बन्नु छ। पतित दुनियाँ आसुरी दुनियाँ, पावन दुनियाँ दैवी दुनियाँ। अब हामीलाई पावन दुनियाँमा जानु छ, सतयुगमा जानु छ, त्यसैले पवित्र अवश्य बन्नु छ। लक्ष्मी नारायणका चित्र धेरै राम्रा छन्। लक्ष्मी नारायणमा सबैको प्यार हुन्छ, त्यसैले ठुला ठुला भव्य मन्दिर बनाउँछन्। कृष्णका त साना साना मन्दिर बनाउँछन्, जस्तो बच्चाहरूका हुन्छन्। उनीहरूलाई यो कुरा थाहा नै छैन, राधा कृष्ण नै लक्ष्मी नारायण भन्छन्। तिमीले सम्झाउन सक्छौ, आजभन्दा 5000 वर्ष पहिला यहाँ यी लक्ष्मी नारायणको राज्य थियो, अरू कसैको त चित्र छैन। सूर्यवंशीको राजधानी प्रख्यात छ। लक्ष्मी नारायण र सीतारामको डिनास्टी थियो, फेरि द्वापर कलियुग आउँछ। लक्ष्मी नारायण राम सीताको राजधानी थियो, वंश थियो सतयुग त्रेतायुगमा, फेरि द्वापर कलियुग आउँछ। अहिले कलियुगको अन्त्य हो। हामीले फेरि त्यही राजयोग सिकिरहेका छौँ। कल्प पहिला जुन सिकेका थियौँ, जति बेला सिकेका थियौँ, त्यही राजयोग अहिले फेरि सिकिरहेका छौँ। 5000 वर्ष पहिला राजयोग सिकेर राजाई प्राप्त गरेका थियो। वास्तवमा उनीहरू सम्पूर्ण निर्विकारी थिए। अहिले दुनियाँ पतित छ, त्यसैले परमपिता परमात्मालाई आउनुपर्ने हुन्छ। कल्प पहिला राजयोग सिकेर हामी सम्पूर्ण पावन, सम्पूर्ण निर्विकारी बनेका थियौँ। फेरि त्यही दुनियाँ पतित बनेको छ। त्यसैले पतितलाई पावन बनाउनको लागि परमात्मालाई आउनुपर्छ। गाउँछन् पनि पतित पावन आउनुहोस्, उहाँ त निराकार हुनुभयो नि। कृष्ण त राजकुमार हुन् सतयुगका, उनले कसरी आएर पावन बनाउँछन्? त्यसैले सम्झाउनु पर्छ, साकारलाई भगवान भनिँदैन, निराकार शिव बाबा नै पतित पावन हुनुहुन्छ। श्री कृष्ण त साकार शरीरधारी सतयुगको राजकुमार हुनुहुन्छ, त श्री कृष्णले पावन बनाउन सक्नुहुन्न। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, सम्झाउनु छ सबैलाई, कुनै पनि शरीरधारी साकार शरीरधारीलाई भगवान भन्न सकिँदैन। अरू धर्मकाले परमात्मालाई निराकार मान्छन्। उहाँ नै मुक्तिदाता, गाइड, आनन्दका सागर, परमेश्वर, सर्वका दुःखहर्ता, सुखकर्ता हुनुहुन्छ। बाबाले दुःख हर्नुहुन्छ भने सुख पनि दिनुहुन्छ नि। जब दुःख पर्छ अनि भगवानलाई पुकारिन्छ, किनकि उही बाबा, एक बाबा नै दुःख हर्नेवाला, सुख दिनेवाला हुनुहुन्छ। तिमीले मित्र सम्बन्धी आदिलाई सम्झाउन सक्छौ। त्यहाँ त अनेक मनुष्यले वेद शास्त्र सुनाउँछन्, यहाँ त सबैले सुन्छन् नै एकद्वारा। भक्तिमा, सत्सङ्गमा अनेक मनुष्यले, गुरुहरूले, पण्डितहरूले वेद शास्त्र सुनाउँछन्। यहाँ हामी सबैले एक बाबाद्वारा नै सुन्छौँ। बाबा भन्नुहुन्छ, तिमीले मसँग नै सुन। भगवान उवाच अवश्य कुनै तनमा आउनुहुन्छ नि। गायन गरिएको छ, ब्रह्माद्वारा ब्राह्मण रच्नुभयो। हामी ब्रह्माकुमार कुमारीहरू हौँ। 5000 वर्ष पहिला पनि सङ्गममा ब्रह्मा मुख कमलद्वारा ब्राह्मण रचियो, जुन ब्राह्मण फेरि देवता बनेका थिए। अहिले हामी शूद्रबाट ब्राह्मण बनेर फेरि देवता बन्छौँ। हामी शूद्रबाट ब्राह्मण बनेर देवता बन्दैछौँ।
5000 वर्ष पहिला बाबाले सङ्गम युगमा ब्रह्मा मुख कमलद्वारा ब्राह्मण रच्नु भएको थियो। फेरि हामी देवता बनेका थियौँ। फेरि 84को चक्रमा आउँदा शूद्र बन्यौँ, फेरि ब्राह्मण सो देवता बनिरहेका छौँ। हामीले फेरि राजयोग सिकिरहेका छौँ। कल्प पहिला पनि सिकेका थियौँ। देख्नेछन् यिनीहरूले त बडो निश्चयले भन्छन्। भगवान उवाच, मैले तिमीलाई फेरि राजाहरूको पनि राजा बनाउँछु। यी शब्द त वास्तवमा गीतामा छन्। राजयोगद्वारा हामीले राजाई प्राप्त गर्यौँ। फेरि द्वापरमा रावण राज्य सुरु भयो। अहिले रावण राज्य पुरा हुन्छ। हामीले फेरि राजयोग सिकिरहेका छौँ। अरू पाठशालामा यस्तो भन्दैनन्, हामीले फेरि पढिरहेका छौँ। थाहै हुँदैन फेरि पढेका छौँ भन्ने कुरा त स्मृतिमै आउँदैन। अहिले सङ्गम युगमा बाबाले हामीलाई कल्पको ज्ञान दिनुभयो, सृष्टि चक्र दोहोरिन्छ यो कुरा थाहा भयो। जसकारण हामी भन्छौँ फेरि हामीले राजयोग सिकिरहेका छौँ कल्प पहिला जस्तै। यो त बच्चाहरूको बुद्धिमा मात्रै छ। भन्नुहुन्छ म फेरि राजयोग सिकाउन आएको छु। त्यति बेला महाभारत लडाइँ लागेको थियो, पाण्डवले गीता सुन्थे। कल्प पहिला महाभारतको लडाइँ लागेको थियो त जो परमात्माको पक्षमा थिए, जसले परमात्माको ज्ञानलाई स्वीकारेका थिए, बाबा भन्दै हुनुहुन्छ ती पाण्डवहरूले गीता ज्ञान सुन्थे। तिमी हौ रुहानी पण्डा, हे रुहानी बच्चा अथवा रुहानी पण्डा नथाक। बाबा भन्नुहुन्छ नि गीता अवश्य भगवानले नै सुनाउनुहुन्छ नि। बाबा हामी बच्चाहरूलाई धैर्य दिँदै हुनुहुन्छ कि रात के राही थक मत जाना, नथाक। अब स्वयं भगवान आउनुभएको छ हामीलाई दिन ज्ञान प्रकाशमा लैजानको लागि। छ पनि भगवान उवाच। तिमीलाई थाहा छ हामीले स्वर्गको सुख पाउनको लागि राजयोग सिकिरहेका छौँ। भगवान हुनुहुन्छ नै निराकार। शिव जयन्ती मनाउँछन्, त्यसैले अवश्य जन्म लिएर केही गर्नुभएको थियो नि। शिव जयन्ती शिवरात्रि मनाइन्छ त अवश्य परमात्मा शिव बाबाले यस संसारमा केही गर्नुभएको थियो, त्यसैले त उहाँको जयन्ती मनाइन्छ। वर्षा दिनुभएको छ। वास्तवमा सतयुगमा सूर्यवंशी देवता थिए। वंशमा त धेरै हुन्छन् नि, जस्तै Edward the first, second, third, उनीहरूको पनि वंश चल्छ। यो पनि त्यस्तै हो। तिमी बच्चाहरूले चित्रहरूमाथि राम्रोसँग सम्झाउन सक्छौ। यी ब्रह्माले भन्छन् म कहाँ भगवान हो र? भगवान त केवल शिव बाबा निराकार बाबा हुनुहुन्छ। ब्रह्मा बाबा पनि भन्नुहुन्छ म कहाँ भगवान हो र? बनाउने त अर्कै हुनुहुन्छ नि, मैले कहाँबाट सिकेँ? यदि मनुष्य हाम्रा गुरु हुन्थे भने गुरुसँग लाखौँ करोडौँ सिक्नेहरू हुनुपर्ने, केवल यिनले मात्र सिके? यदि मनुष्यले गुरुहरूबाट सिकेको भए यो ज्ञान गुरुसँग सिक्नेवाला त लाखौँ करोडौँ अरू हुनुपर्ने, के ब्रह्मा बाबाले मात्रै सिक्नुभयो त? अरू सबै चेला कहाँ गए? यहाँ त छ नै भगवान उवाच। उहाँले यो वास्तविकता सम्झाउनु भएको छ। यी चित्र कसरी बसेर निकाल्न लगाउनु भयो। जति पनि चित्र छन् सबै बाबाले आफै बसेर बच्चाहरूको माध्यमबाट बनाउनु भयो। लक्ष्मीनारायण बचपनमा राधाकृष्ण थिए। गीताका भगवान भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु, प्रलयको त कुरै छैन। तिमीले पनि भन्छौ हामी फेरि देवता बनिरहेका छौँ, फेरि राजयोग सिकिरहेका छौँ, फेरि देवता बनिरहेका छौँ। शिव जयन्तीको पनि गायन छ, लाखौँ वर्ष त भएको छैन।
बाबा बसेर सम्झाउनुहुन्छ, यी शास्त्र आदिहरूमा केही सार छैन। यी पढ्दा पढ्दा तिम्रो कला उत्रिँदै गएको छ। जति वेद शास्त्र पढ्दै गयौँ, गुरुहरूलाई मान्दै गयौँ, बाबा भन्दै हुनुहुन्छ त्यो सबै गर्दा गर्दा झन् गुण कला शक्ति उत्रिँदै गएको छ। अहिले त कुनै कला रहेको छैन। बाबा भन्नुहुन्छ भक्तिद्वारा कोही पनि मसँग मिल्न सक्दैन। भक्ति गरेर कसैले पनि भगवानलाई प्राप्त गर्न सक्दैन। बाबा भन्दै हुनुहुन्छ मलाई आउनु नै पर्छ। तिमीले भन्छौ भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ। कृष्ण त हुन् नै सतयुगका राजकुमार, शिव त हुनुहुन्छ निराकार। उहाँ अवश्य कसैमा आउनुभयो होला। पतित पावन हुनुहुन्छ भने अवश्य कलियुगको अन्त्यमा आउनुभयो होला। कृष्णलाई द्वापरमा लगेका छन्, यो त सुहाउँदैन। भगवान पतित पावन हुनुहुन्छ भने कलियुगको अन्त्यमा सबै अति पतित भएको समयमा आउनुभएको होला। कृष्णलाई भगवान भन्न सकिँदैन। फेरि कृष्णलाई के गरेका छन्? भक्तिमा द्वापरमा लगेका छन्। श्री कृष्ण त सतयुगको पहिलो राजकुमार हुनुहुन्थ्यो, त द्वापरमा श्री कृष्णलाई यो पनि सुहाउँदैन। बाबा भन्नुहुन्छ म आउँछु नै सङ्गम युगमा, यो जुत्तामा म फिट हुन्छु। ब्रह्मा बाबा शिव बाबाको जुत्ता, बाबा भन्दै हुनुहुन्छ यो जुत्तामा ब्रह्मामा म फिट हुन्छु। ड्रामामा कुनै परिवर्तन हुन सक्दैन। कल्प कल्प शिव बाबाको रथ ब्रह्मा बाबा नै हुनुहुन्छ। कति अलमल बनाइदिएका छन्। त्यसैले प्रश्न सोधिन्छ, गीताका भगवान को हुन्? यो धेरै आवश्यक कुरा हो। यसैमा सारा गडबड छ। नर्कलाई पल्टाउने र स्वर्ग बनाउने को हुनुहुन्छ? बाबाले नै गर्न सक्नुहुन्छ। गीताको भगवान को हुनुहुन्छ? यसमा नै बाबाले भन्दै हुनुहुन्छ यो सम्झाउनु धेरै आवश्यक छ। यसैमा नै धेरै गडबड भएको छ। यो नर्कलाई कलियुगलाई पल्टाएर स्वर्ग बनाउनेवाला एक बाबा नै हुनुहुन्छ। यो स्पष्ट गरेर सबैलाई सम्झाउनु छ। लक्ष्मीनारायण कति क्रियाशील थिए। बाबा भन्नुहुन्छ केवल मलाई याद गर्यौ भने यस योग अग्निद्वारा विकर्म विनाश हुन्छ। सबैले त बुझ्दैनन्, कसैलाई राम्रो लाग्छ तर पवित्र रहने हिम्मत राख्दैनन्। अहिले देवी देवता धर्मको कलमी लागिरहेको छ। ज्ञान धेरैलाई राम्रो लाग्छ, तर जब धारणाको कुराहरू आउँछ अनि धारणा गर्ने हिम्मत हुँदैन अनि अनेक बहाना बन्न पुग्छ अनि छुट्छ। त बाबाले भन्दै हुनुहुन्छ हिम्मत चाहिन्छ। जो कल्प पहिला ब्राह्मण बनेको छ उही बन्छ। यो कलमी बाबा सिवाय अरू कसैले लगाउन सक्दैन। कलियुगबाट निकालेर सङ्गम युगी ब्राह्मण बनाउने यो कलमी शिव बाबाले अहिले लगाउँदै हुनुहुन्छ, अरू कसैले ब्राह्मण बनाउन सक्दैन। देवता धर्मकालाई शूद्रबाट ब्रह्मा मुख वंशावली ब्राह्मण अवश्य बन्नुपर्छ, नत्र देवता कसरी बन्छन्? विराट रूपमाथि सम्झाउनु पर्ने हुन्छ। टुपीमाथि शिव पनि देखाउँछन्। उनीहरूले शिवलाई र ब्राह्मण वर्णलाई हटाइदिएका छन्। बाँकी देवता, क्षत्रिय, वैश्य, शूद्र देखाएका छन्। विराट रूप देखाउँछन् पनि विष्णुको रूपमा। यो ज्ञान बुझ्नुपर्नेछ। मनुष्यले कसरी 84 जन्मको चक्कर लगाउँछन्, अरू कसैले यो ज्ञान जान्दैनन्। 84को चक्र हामीले कहाँ कहाँ र कसरी लिन्छौँ, बाबा भन्दै हुनुहुन्छ, यसको बारेमा अरूलाई थाहा छैन। बाबा भन्नुहुन्छ यो ज्ञान नै प्राय लोप हुन्छ, परम्परा चल्न सक्दैन। सुदर्शन चक्र देवताहरूलाई दिइएको छैन, यो तिमीलाई हो, तर तिमी त सम्पूर्ण बनेका छैनौ। ब्राह्मणको अलङ्कार सुदर्शन चक्र बाबा भन्दै हुनुहुन्छ, फेरि देवताहरूलाई देखाइएको छ, किनकि ब्राह्मण सम्पूर्ण स्वरूपमा हुँदैन। सुदर्शन चक्र घुमाउँदै कमल पुष्प समान बन्दै शङ्खध्वनि गर्दै तिमी देवता बन्छौ। सुदर्शन चक्र घुमाउँदै स्वयंले स्वयंको दर्शन गरेर आफूभित्र के के अवगुण छन्, के के गुण छन्, कति धारणा गर्न बाँकी छ, के के धारणा भएका छन्, यो सबैलाई चेक गरेर स्वयंले स्वयंको दर्शन गरेर सत्य गुणहरूलाई राख्दै जाने, अवगुणहरूलाई मेटाउँदै जाने, स्वदर्शन चक्रधारी बनेर कमल पुष्प समान जीवनलाई पवित्र बनाएर ज्ञानको शङ्खध्वनि सबैमा गरेर हामी देवता बन्छौँ। शिव बाबाले ब्रह्माद्वारा विष्णुपुरी स्थापना गर्दै हुनुहुन्छ। यो कुरा कसैको बुद्धिमा छैन। भगवानले पढाउँदै हुनुहुन्छ, हामी विश्वको मालिक बन्छौँ, त्यसैले कति हर्षित हुनुपर्छ। स्वयं भगवान हामीलाई पढाउँदै हुनुहुन्छ, हामी विश्वको मालिक बन्नेवाला हौँ। यो सम्झेर कति खुसी, कति हर्षित हुनुपर्छ। विद्यार्थी जीवन नै सर्वश्रेष्ठ हुन्छ। पढाइको जीवन निश्चिन्त र राम्रो हुन्छ। पछि त जालमा फस्छन्, कति दुःखको जाल छ। सतयुगमा कुनै कुरा हुँदैन, खुसी खुसीसँग शरीर छोड्छन्। रावण राज्यमा दुःख पाएर मर्नुपर्छ। सतयुगमा कुनै दुःखको कुरा हुँदैन, अकालमा मृत्यु हुँदैन, शरीर छोड्दा पनि कुनै कष्ट हुँदैन, खुसी खुसी सबैले शरीर छोड्छन्। यस रावण राज्यमा त कति दुःख पाएर मर्नुपर्ने हुन्छ। तिमीहरूले खुसीसँग तयारी गरिरहेका छौ। हामी कहिले बाबाको पासमा जाउँ, बसेका नै त्यसैले छौ। कहिले हामी बाबाको पासमा जाउँ, एउटै लगन एउटै धुनमा बसेका छौँ। पुरानो शरीर छोडेर बाबाको पासमा जाउँ। फेरि 21 जन्म दुःख पाउने कुरा हुँदैन। सङ्गम युगी ब्राह्मण बनेका छौँ, पुरानो शरीर छोडेर बाबाको पासमा जाने तयारी गरिरहेका छौँ। जब बाबाको पासमा जान्छौँ फेरि 21 जन्मसम्म कुनै दुःख पाउने कुरा नै हुँदैन, सम्पूर्ण सुखमा हामी रहन्छौँ। यस जन्ममा दुःख बिल्कुल पाउनु छैन। पतितबाट पावन बनिरहेका छौँ, धेरै खुसीमा रहनु छ। आत्मा पावन बनिरहेको छ। जब पावन बन्दै जान्छ खुसी पनि बढ्दै जान्छ। अच्छा, यहाँबाट सूक्ष्मवतनमा जान्छौ, त्यो पनि राम्रो छ। फरिस्ता त बन्नु छ। आधा कल्प त दुःख पाउँदै आएका छौ, अब बाबाको पासमा जानु छ। खुसीसँग तयारी गरिरहेका छौ, दुःख रहित यहाँ बन्नु छ। यस्ता सन्यासी पनि धेरै हुन्छन् जसले बसी बसी शरीर छोडिदिन्छन्। सुनसान हुन्छ, सम्झन्छन् हामी ब्रह्ममा लीन हुन्छौँ। जान त कोही जाँदैनन् जबसम्म बाबा आउनुहुन्न। बाबा भन्दै हुनुहुन्छ सन्यासीहरूले पनि बसी बसिकन शरीर छोड्छन्, सन्नाटा हुन्छ, सुनसान हुन्छ, सम्झन्छन् हामी ब्रह्ममा लीन हुन्छौँ। तर बाबा भन्दै हुनुहुन्छ जबसम्म बाबा आउनुहुन्न कोही पनि घर परमधाममा जान सक्दैन, लीन हुने त कुरा नै हुँदैन। शिव बाबाको भण्डारा भरपूर छ भन्छन् नि, जुन भण्डाराबाट खाइन्छ त्यो भण्डारा भरपूर, काल कण्टक दूर। यहाँ त अकालमा मृत्यु भइरहन्छ। पतित पावन शिव बाबाको भण्डारामा जो आउँछन् उनीहरू पावन बन्छन्, त्यसैले यसलाई ब्रह्मा भोजन भनिन्छ। भोलेनाथका भण्डारा भरपूर, काल कण्टक सब दूर यो भनाइ छ। त बाबाले भन्दै हुनुहुन्छ अकालमा मृत्यु यो मृत्युलोकमा त भइरहन्छ, फेरि पनि पतित पावन शिव बाबाको भण्डारामा जो आउँछन् उनीहरू पावन बन्छन्। त ब्रह्मा भोजन खाएर आत्मा पावन बन्छ। त्यसैले यस भोजनलाई, भगवानको भण्डाराको भोजनलाई ब्रह्मा भोजन भनिन्छ। यसको बडो महिमा छ। योग पनि बडो राम्रो चाहिन्छ। योगमा रहेर भोजन बनाऊ र खाऊ अनि तिम्रो धेरै उन्नति हुन्छ। भोजन बनाउँदा, भोजन स्वीकार गर्दा जब बाबाको यादमा गर्छौँ, बाबा भन्दै हुनुहुन्छ धेरै उन्नति हुन्छ। यस्तो भोजनमा धेरै तागत हुन्छ। योगमा रहेर तिमीले भोजन खाऊ अनि धेरै ताकत मिल्छ र तन्दुरुस्त पनि रहन्छौ। बाबा स्वयं भन्नुहुन्छ, म बाबाको यादमा यसरी बस्छु जस्तै म र बाबा खाँदैछौँ। ब्रह्मा बाबा भन्दै हुनुहुन्छ, म बाबाको यादमा यसरी बस्छु जस्तै म र बाबा खाँदैछौँ, तर फेरि पनि भुल्छु। एक बाबाको यादमा शरीर छुटोस्, केही दुःख नहोस्, यस्तो अभ्यास गर्नुपर्छ। बाबाको यादमा रहनाले एक त शान्ति हुन्छ र स्वस्थ बन्छौ, भोजन पवित्र हुन्छ। अन्त्यको गायन छ, अतीन्द्रिय सुख गोप गोपीहरूसँग सोध। वृक्षमा सम्झाउन धेरै राम्रो हुन्छ। त्रिमूर्ति र गोला पनि आवश्यक छ। दिन प्रतिदिन तिम्रो नाम धेरै प्रख्यात हुँदै जान्छ। सबैजना बिस्तारै बिस्तारै यस ज्ञान मार्गमा आउनुहुन्छ। त बाबाले हिजो पनि भन्नुभएको थियो कि भक्ति बिस्तारै बिस्तारै कम हुँदै जान्छ, ज्ञानमा बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छन्, भक्ति समाप्त हुन्छ अनि ज्ञानको नै सताततै प्रालब्ध हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा सदा तन्दुरुस्त रहनको लागि यादमा रहेर भोजन बनाउनु वा खानु छ। भोजन गर्ने बेलामा स्मृति रहोस्, मैले बाबाको साथमा खाइरहेको छु, तब भोजनमा ताकत भरिन्छ। आज बाबा विशेष भोजनमा ध्यान खिचाउँदै हुनुहुन्छ। सदैव तन्दुरुस्त रहनको लागि बाबाको यादमा रहेर भोजन बनाउनु पनि छ र भोजन स्वीकार गर्नु छ। भोजन गर्ने बेलामा स्मृति रहोस्, मैले बाबाको साथमा खाइरहेको छु, तब त्यो भोजनबाट आत्मामा शक्ति भरिन्छ। 2 नम्बर, देवता बन्नको लागि शङ्ख ध्वनि गर्नु छ, सुदर्शन चक्र घुमाइरहनु छ, कमल फूल समान पवित्र जीवन बनाउनु छ। विष्णुको हातमा अलङ्कारहरू देखाइन्छ, शङ्ख, चक्र, कमलको फूल। बाबा भन्दै हुनुहुन्छ अब हामीलाई पनि देवता बन्नु छ, त्यसैले ज्ञानको शङ्ख ध्वनि गर्नु छ, सुदर्शन चक्र घुमाएर स्वयंको चेकिङ गर्नु छ र कमल फूल समान पवित्र जीवन बनाउनु छ। बाबाको वरदान, ब्राह्मण जन्मको विशेषतालाई नेचुरल नेचर बनाउने सहज पुरुषार्थी भव। विस्तार, जसरी कसैको जन्म राजपरिवारमा भएको छ भने बारम्बार स्मृतिमा ल्याउँछन्, म राजकुमार वा राजकुमारी हुँ। चाहे रुचिको कारण कर्म साधारण पनि हुन सक्छ, तर आफ्नो जन्मको विशेषतालाई बिर्सिँदैनन्। त्यस्तै ब्राह्मण जन्म नै विशेष जन्म हो। त्यसैले जन्म पनि श्रेष्ठ, धर्म पनि श्रेष्ठ र कर्म पनि श्रेष्ठ छ। यही श्रेष्ठता अर्थात् विशेषताको जीवन स्मृतिमा नेचुरल रह्यो भने सहज पुरुषार्थी बन्छौ। विशेष जीवन भएका आत्माहरूले कहिल्यै साधारण कर्म गर्न सक्दैनन्। हामी ब्राह्मण जन्मको विशेषतालाई नेचुरल नेचरमा ल्याउनेवाला सहज पुरुषार्थी आत्मा हौँ। बाबाले उदाहरण दिएर सम्झाउनु भयो, कसैको जन्म राजपरिवारमा भएको छ भने उसलाई बारम्बार स्मृति हुन्छ, म राजकुमार हुँ वा राजकुमारी हुँ।
चाहे उसले आफ्नो रुचिको कारणले साधारण कर्म पनि किन नगरोस्, तर आफ्नो जन्मको विशेषता, म राजकुमार हुँ, म राजकुमारी हुँ, यो कुरालाई उसले बिर्सँदैन। त्यस्तै ब्राह्मण जन्मको विशेषता बाबा भन्दै हुनुहुन्छ, ब्राह्मण जन्म हो नै विशेष जन्म, जन्म पनि श्रेष्ठ, कर्म पनि श्रेष्ठ, धर्म पनि श्रेष्ठ। त्यसैले यस श्रेष्ठतालाई, यस विशेषतालाई स्मृतिमा राख्छौँ भने हामी सहज पुरुषार्थी बन्छौँ। श्रेष्ठ जन्म, श्रेष्ठ धर्म अनि श्रेष्ठ कर्म गर्नेवाला म ब्राह्मण हुँ। त विशेष जीवन भएका आत्मा, ब्राह्मण आत्मा, विशेष जीवनवाला, विशेषता सम्पन्न, त विशेष आत्माहरूले कहिल्यै पनि साधारण कर्म गर्न सक्दैनन्। स्लोगन, डबल लाइट रहनको लागि विघ्न विनाशक बन। आत्मा लाइट, स्थिति पनि लाइट रहनको लागि विघ्न विनाशक बन्नु छ, समाधान स्वरूप बन्नु छ। ओम शान्ति।